Hi everyone, welcome to AP Codes. तपाईँहरूलाई धेरै धेरै स्वागत छ। र आजबाट चाहिँ हामी हाम्रो प्रोजेक्ट बिल्डिङ सिरिजलाई स्टार्ट गर्दैछौँ एन्ड हामी एकदम बेसिकदेखि लिएर अलिकति लेभल माथि माथि हुँदै जान्छौँ, जसले गर्दाखेरि चाहिँ अल कन्सेप्ट्सहरूलाई चाहिँ कभर होस् भन्ने कुरा हाम्रो मोटिभ हुनेवाला छ। र मैले के कुरा एजम्पसन गरिरहेको छु भने तपाईँहरूलाई बेसिक सिन्ट्याक्सहरू चाहिँ लेख्न आउँछ है भन्ने कुरा एजम्पसन गरिरहेको छु। त्यो आउँदैन भने तपाईँले यो भिडियो हेरेर मजाले बुझ्दा नि बुझ्नु हुँदैन, बेसिक चाहिँ अलिकति कभर गर्नुपर्छ, ठिक छ। र आजको हाम्रो चाहिँ क्विज एप्लिकेसन बनाउनेवाला छौँ। अब यो ग्राफिकल हुनेवाला छैन अभियसली, किनकि कमान्ड लाइनमै गर्नेवाला छौँ। र त्यो कुरालाई एकचोटि प्रिभ्यू गरेर हेर्ने हो भने simple, what is the capital of Bangladesh? It's Dhaka, हामीलाई थाहा छ ढाका। एन्ड इन्डिया न्यू दिल्ली, छिटो गर्छु ल म। युएईको भनेको हाम्रो अबु धाबी हो, DHABI, okay. त्यसपछि रसियाको के हो? I don't know के हो के हो। सो मस्को रहेछ। अस्ट्रेलियाको हाम्रो I don't know, म टाइप गर्नु अल्छी लाग्यो। ओके, सो आज हामी यो एप्लिकेसन बनाउनेवाला छौँ। सो या तपाईँहरूले पनि आफ्नो भिएस कोडलाई स्टार्ट गर्नु होला। सो आजको हाम्रो प्रोजेक्ट क्विज इन पाइथनलाई स्टार्ट गरौँ है त। सो हामी हाम्रो भिएस कोडमा आइसकेको छौँ। यहाँनिर हामी एउटा फोल्डर बनाउनुपर्छ। तपाईँहरूले एउटा फोल्डर बनाउनु अलिकति अर्गनाइज्ड हुन्छ। हाम्रो बेसिक अन्डरस्कोर प्रोजेक्ट्स, ठिक छ। बेसिक प्रोजेक्ट्सभित्र चाहिँ हामी एउटा फाइल बनाउँछौँ, let's say quiz.python। त्यसपछि हाम्रो पछि त्यो चाहिँदाखेरि कुरा गरौँला, ठिक छ। र तपाईँहरूलाई म डाइरेक्टली यो कुरा गर्नु भनेर जम्प गर्नुभन्दा अगाडि एउटा मोड्युलको बारेमा चाहिँ भन्न चाहन्छु। त्यसलाई चाहिँ हामीले रिच मोड्युल भन्छौँ होइन। सो रिच मोड्युलले चाहिँ के गर्छ भने रिच इम्पोर्ट प्रिन्ट, यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको आउटपुटहरूलाई चाहिँ अलिकति प्रिटी बनाएर चाहिँ प्रिन्ट गर्न सकिन्छ। I mean it's not mandatory होइन, तर आफूले गर्न सकेको बेटर गर्ने नि होइन। तपाईँहरूलाई मन लाग्दैन भने यो नगर्दा नि हुन्छ। तपाईँहरूलाई एकचोटि डेमो देखाउनु पऱ्यो भने let's चाहिँ प्रिन्टमा चाहिँ कस्तो हुन्छ भने let's चाहिँ बोल्ड ग्रिन, ग्रिनमा चाहिँ मलाई समथिङ कुरा लाग्नु पऱ्यो, भिजा एक्सेप्टेड होइन, green slip ACCEPTED। So visa accepted भनेर यसरी प्रिन्ट गऱ्यो भने अलिकति नर्मल्ली भन्दा अलिकति राम्रो तरिकाले चाहिँ प्रिन्ट भएर आउँछ। यो हेर्दाखेरि अलिकति आफूलाई नै मोटिभेसन आउँछ। I mean this irrelevant होइन, अनेस्टली यो नभए पनि केही फरक चाहिँ पर्दैन, तर तपाईँहरूले गर्न चाहनुहुन्छ भने यसबाट गर्न चाहिँ सक्नुहुन्छ, ठिक छ। यो कुरा चाहिँ इम्पोर्ट पिप इन्स्टल रिच गर्नु होला, सजिलै गर्न सक्नुहुन्छ, ठिक छ। ल अब चाहिँ धेरै गफ गफ नगरिकन हाम्रो प्रोजेक्टभित्र हामी एन्टर गर्छौँ। सो बेसिकली यहाँनिर हामीले चाहिँ अब कस्तो हुन्छ भने एउटा स्टोरेज हुन्छ, ठिक छ। स्टोरेजबाट चाहिँ होइन, स्टोरेजबाट चाहिँ त्यो हाम्रो कुनै पनि डेटालाई चाहिँ हामीले प्रि फेच गरेर राखेको हुन्छौँ, भनेको मतलब त्यहाँनिर एउटा डिसाइड गरेर राखेको हुन्छौँ, त्यसैबाट हामीले चेक गर्ने हो। खासमा बेसिक लजिक त्यही हो। खासमा हामीसँग हुनुपर्ने त एउटा डेटाबेस हो, तर डेटाबेसवाला एकदम धेरै नै एडभान्स्ड हुन्छ। अहिले त्यसमा हामी जम्प नगरौँ, त्यो भएर एउटा जेसन फाइल बनाउँछौँ र त्यो जेसन फाइलमा चाहिँ हामीले डेटाहरूलाई फेच गर्न चाहिँ हेल्प गर्नेवाला छौँ, ठिक छ। सो data.json भन्ने एउटा फाइल पनि बनाइदिइहालौँ। अहिले यसमा चाहिँ काम पर्छ, म तपाईँहरूलाई चाहिँ के काम पर्छ भनेर पछि अहिले भनिदिइहाल्छु। तपाईँहरू पनि साइड बाई साइड चाहिँ बनाउनु होला, आफूले केही न केही चाहिँ कोड गर्नुपर्छ, ठिक छ। सो जेसन फाइलबाट हामी चाहिँ काम गर्नुपर्ने छ भने इम्पोर्ट जेसन गर्नु पर्यो, सिम्पल कुरा छ, ठिक छ। जेसनलाई इम्पोर्ट गरौँ र फाइनली अब हामी कोड लेख्न स्टार्ट गर्न सक्छौँ। सो कस्तो हुन्छ भने सबैभन्दा पहिला चाहिँ हामीले जेसन फाइललाई चाहिँ ओपन गर्नु पर्यो। ओपन गर्ने हाम्रो सिन्ट्याक्स के थियो? विथ ओपन, ओपन गर्दाखेरि कस्तो हुन्छ, जेसनको त्यो फाइलको नाम लेख्नु पर्यो, data.json कमा हामीले यसलाई के गर्न खोजिरहेछौँ, रिड गर्न खोजिरहेछौँ, एज फाइल हो, फाइल भनेर चाहिँ रिड गर्न सक्छौँ। र त्यस्तो भइसकेपछि अब के हुन्छ त, क्वेसन्स हो, क्वेसन्स is equals to यो भेरिएबलको नाम जे राख्दा पनि फरक पर्दैन। अब चाहिँ हामीले यसमा चाहिँ स्टोर गरिरहेको छौँ टेम्पोररीली, ठिक छ। सो जेसन डट लोड फाइल, ठिक छ। अहिलेसम्म हामीले के के गऱ्यौँ भने एउटा जेसन फाइल बनाएको छौँ। यसमा चाहिँ पछि हामीले के के कुरा चाहिँ क्विज एपलाई के के चाहिन्छ होइन, भ्यालिडेट गर्नलाई के के कुरा चाहिन्छ भनेर हामी यसमा स्टोर गर्नेवाला छौँ। त्यो कुरालाई चाहिँ चेक गर्ने भनेको हाम्रो पाइथन फाइलबाट हुन्छ। सजिलो कुरा छ, धेरै अहिलेसम्म केही गरेको छैन। र यहाँ यो भनेको चाहिँ हाम्रो जेसन फाइललाई ओपन गर्ने एउटा सिन्ट्याक्स हो, ठिक छ। ल हामीले हाम्रो जेसन फाइलमा चाहिँ हाम्रो क्वेसन्सहरूलाई लिएर राखिसक्यौँ। अब यसलाई हामीले डेटाबेस भनेर इमेजिन गर्दा हुन्छ होइन, खासमा डेटाबेसमा स्टोर गर्नुपर्ने हो। अहिले त्यो डेटाबेसवालालाई नगरौँ। सो हामी स्टार्ट गर्न सक्छौँ। सबैभन्दा पहिला हामीले सबै क्वेसनलाई प्रिन्ट गराउनु पऱ्यो, त्यो क्वेसन अनुसार युजरको इनपुट आउँछ, त्यो ठिक छ कि छैन भन्ने कुरा चेक गर्नु पऱ्यो होइन। सो सबसे पहिला के हुन्छ, हामी फर लुप लगाएर त्यसलाई एक्सेस गर्छौँ। For q in questions, questions क्वेसनभित्रलाई आइट्रेट गर्नु पऱ्यो। प्रिन्ट, सबसे पहिला हामी क्वेसनलाई प्रिन्ट गरेर हेर्छौँ है त। क्वेसन छ कि सन्स छ, ए क्वेसन रहेछ। क्युभित्रको हामीलाई क्वेसन QUESTION, प्रिन्ट गर्नु पऱ्यो, सिम्पल छ, क्वेसन्सहरू प्रिन्ट हुनुपर्छ। And error, very good. Error किन आयो? ल ल ल ल ल ल, ओके। यहाँनिर के छ भने हाम्रो फाइल लोकेसनमा चाहिँ प्रब्लम आयो, किनकि यो फाइललाई रिडै गर्न सकेन, किनकि यो हाम्रो स्पेसिफिक फाइल लोकेसन प्रोभाइड भएको छैन। basics_projects/data.jsonमा चाहिँ हाम्रो यो कुरा पास गर्छौँ। अब चाहिँ करेक्ट फाइल लोकेसन आइसकेपछि रन हुनुपर्छ। सिम्पल एरर चाहिँ कहिले काहीँ आउँछ यस्तो। एन्ड या हामीले सबै क्वेसन्सहरू पायौँ, ठिक छ, सजिलो कुरा भयो। अब यति कुरा गरिसकेपछि हामीले अब युजरबाट इनपुट लिनु पऱ्यो। युजरको इनपुट अनुसार हामीले एन्सर ठिक छ कि छैन भनेर चेक गर्छौँ। सो त्यसको लागि user underscore input is equals to हामी इनपुट लिन्छौँ, इन्टर your answer हो, एन्सर निकाल भनेर देख्नु पऱ्यो। एन्ड युजरको इनपुट आउँछ, सिम्पल छ। यसलाई रन गरेर हेर्ने हो भने कहाँ गयो, रुक्न, यसलाई फेरि क्लियरली रन गरौँ। Okay, suppose what is the capital of Nepal भने सबसे काठमाडौँ, काठमाडौँ। एन्ड यो त गऱ्यो भने 100चोटि गर्नुपर्छ, this is going to be taking forever, ठिक छ। अब 100वटा क्वेसन राख्दाखेरि अलिकति मजा पनि आउँदैन। त्यसलाई सबैभन्दा पहिला हामी के गर्छौँ भने क्वेसनलाई फिल्टर गरौँ। Let's say एकचोटिमा 5वटा क्वेसनलाई राखौँ अथवा 4वटा क्वेसनलाई। सो त्यसलाई फिल्टरिङ गर्न हामी स्लाइसिङ मेथड युज गर्न सक्छौँ। So questions is equals to क्वेसन्सको कतिवटा चाहिँ चाहियो त हामीलाई, चाहियो कतिवटा, let's say 5वटा, ठिक छ। सो 5वटा चाहिँ हामीले यहाँबाट एक्सेस गर्नु पऱ्यो। सो एक्सेस गर्दाखेरि के प्रब्लम आउँछ यसमा भन्दाखेरि तपाईँहरूले यो डेटाबेसमा अथवा जेसन फाइलमा हेरेर गएर चेक गर्नुहुन्छ भने स्टार्टिङको क्वेसनै what is the capital of Nepal होला। सो हरेकचोटि यो फर्स्ट क्वेसनै आउँछ, ठिक छ। यसलाई चाहिँ हामीले ऱ्यान्डमली सफल गरिरहनुपर्छ, ठिक छ। त्यो कुरा गरेन भने जतिसुकै गर्नु तपाईँको फर्स्टवटा 5वटा क्वेसन आउँछ, नत्र आउँदैन, ठिक छ। यो कुरालाई चाहिँ हामीले सल्भ गर्नु पऱ्यो। यसलाई कसरी सल्भ गर्न सकिन्छ, हामीसँग अझै एउटा मोड्युल छ, त्यसलाई के भन्छ त इम्पोर्ट। हामीले ऱ्यान्डम भन्ने मोडललाई इम्पोर्ट गर्नुपर्छ। ऱ्यान्डमलाई इम्पोर्ट गऱ्यौँ। अब के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ ऱ्यान्डमली उ गर्नको लागि चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि सिम्पल छ। ऱ्यान्डम डट सफल भन्ने मेथड छ। सफलभित्र चाहिँ हामीले केलाई पास गर्नु पऱ्यो, क्वेसन्सलाई चाहिँ पास गर्नु पऱ्यो। अब यसलाई रन गरेर हेर्ने हो भने यहाँ इन्टर your answer भन्दाखेरि what does HTML stand for भनेर स्टार्टिङ क्वेसन आएको छ। जुन कुरा यहाँनिर चेक गर्ने हो भने what does HTML stand for भनेर सेकेन्डमा छ। अगेन यो कुरालाई फेरि रन गरेर हेर्ने हो भने अब चाहिँ कस्तो हुन्छ भने अर्को क्वेसन आउँछ। So yeah that's a very good thing. हाम्रो चाहिँ एउटा प्रब्लम सल्भ भयो, दुईवटा प्रब्लम सल्भ भयो एक्चुली। 5वटा सानो क्वेसनमा हामीले फिल्टर गर्न सक्यौँ, त्यसपछि हाम्रो सफलिङ भयो, त्यही भएर एउटै रिपिटेटिभ प्रेडिक्टेबल क्वेसन्सहरू आउँदैन, ठिक छ। अब के हुन्छ भने हामीले युजरको एन्सर चाहिँ ठिक छ कि छैन भनेर चाहिँ त्यसलाई चेक गर्नुपर्छ। त्यसको लागि चाहिँ सिम्पल छ, if statement, if user underscore input is equals to equals to हो क्वेसनको हाम्रो एन्सर एट्रिब्युट ANSWER, किनकि हाम्रो एकचोटि फर्मेट हेर्ने हो भने क्वेसन छ अनि अर्को हाम्रो एन्सर छ, यसको रेस्पेक्टिभ होइन, यसमा चाहिँ यो क्वेसनको लागि यो एन्सर एट्रिब्युट छ भने सँगसँगै यो चाहिँ फर क्यू इन क्वेसन्स भनेर आइट्रेट भएको छ, भनेको जुन स्पेसिफिक क्वेसनको लागि छ त्यही स्पेसिफिक एन्सरै हुनुपर्छ, ठिक छ। त्यही अनुसार चेक हुन्छ। सो यहाँनिर हेर्ने हो भने if questions user input is equals to equals to answer छ भने त्यसलाई के गर्नु पर्यो त, हामीले let's चाहिँ एउटा के कुरा प्रिन्ट गरिदिनु पर्यो। Let's say print हामीले के गर्न सक्छौँ, ग्रेट करेक्ट एन्सर हो, यसलाई ग्रेट करेक्ट एन्सर भनेर पास गर्नु पर्यो। एकचोटि यसलाई रन गरेर हेर्ने हो भने अब एकचोटि हेरौँ, what is the 50% of 200 भनेको हाम्रो कति हुन्छ, 100 हो। इन्टर ग्रेट करेक्ट एन्सर भनेर आयो, ठिक छ। र राइट एन्सरको लागि प्रिन्ट छ भने अभियसली एल्स हानेर चाहिँ हामीले यसको रङ हुँदाखेरिको केसमा के हुन्छ भन्ने कुरा नि प्रिन्ट गर्नु पर्यो। एल्स यहाँनिर प्रिन्ट के गर्नु पर्यो हामीले, let's चाहिँ रङ एन्सर होइन, रङ एन्सर भनेर प्रिन्ट गर्नु पर्यो। सो यसलाई एकचोटि सेभ गरेर रन गर्ने हो भने एक्चुली म यो ओके रन गर्ने हो भने अब कस्तो हुन्छ, which festival is known as the festival of lights, हामीलाई तिहार भन्ने थाहा छ, त्यही पनि हामी लेख्छौँ दसैँ, रङ एन्सर भनेर आयो, ठिक छ। ल यसले वर्क गरिरहेछ। अब यहाँनिर तपाईँहरूलाई म एउटा समस्याको बारेमा देखाउन चाहन्छु है त। सो फेरि एकचोटि मैले यसलाई रन गरेँ भने एक्चुली यो टर्मिनललाई किल गरौँ एन्ड यसलाई फेरि एकचोटि रन गरेँ भने what is the smallest prime number, हामीलाई 2 भन्ने थाहा छ होइन। लेट्स चाहिँ मैले एउटा दुईवटा स्पेस दिएर मैले 2 लेखेँ भने this should give us an wrong answer. किन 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 भन्दाखेरि हाम्रो एन्सर त खासमा करेक्ट एन्सर भनेको के हो, 2 हो नि त, तर हामीले इनपुट के दिइरहेको छौँ त भन्दाखेरि चेक गर्नको लागि स्पेस स्पेस 2 दिइरहेको छौँ। यो केसमा कस्तो हुन्छ भने यो क्यारेक्टरै त हो, स्पेस भनेको नि एउटा क्यारेक्टर हो। सो यो केसमा चाहिँ इनभ्यालिड चाहिँ हाम्रो एन्सर जान्छ। र यही कुरालाई प्रिभेन्ट गर्नलाई चाहिँ हामीसँग पाइथनमा एउटा स्ट्रिप भन्ने फङ्सन छ, ठिक छ। र त्यही कुरालाई हामी गर्न सक्छौँ user dot input dot strip हो। स्ट्रिप गरेर चाहिँ हामीले फङ्सन पास गऱ्यौँ भने अब चाहिँ स्पेसिङसँग मतलब हुँदैन, अगाडिको स्पेसिङसँग हामीलाई मतलब हुँदैन। यही कुरालाई एकचोटि कन्फर्म गरेर हेर्ने हो भने अबको केसमा लेट्स चाहिँ रन गरौँ। What color do you get by mixing red and blue? I guess green होइन, ग्रिनै होला, GREEN RGB होइन यार, ग्रिन त होइन, अभियसली होइन, wrong answer. Local area network होइन, लोकल एरिया नेटवर्क, ठिक छ, नेटवर्क होइन, सिम्पल कुरा छ। यहाँनिर हामीले एउटा स्पेसिङ राख्नु पर्यो, लेट्स चाहिँ एउटा दुईवटा तिनवटा स्पेसिङ राख्थेँ। अब यहाँनिर खासमा एन्सर त करेक्ट हुनुपर्छ, यसलाई चाहिँ हामीले रन गऱ्यौँ भने अब चाहिँ रन हुनुपर्छ। And boom, great, correct answer भनेको अब चाहिँ हाम्रो के भन्दाखेरि युजरले चाहिँ अब अगाडि स्पेसिङ दियो भने पनि हामीलाई प्रब्लम केही पनि हुँदैन, सिम्पली यो कुरालाई चाहिँ इग्नोर गर्छ। यो चाहिँ हाम्रो पाइथनको एउटा इम्पोर्टेन्ट फङ्सन छ, ठिक छ। अब यहाँनिर तपाईँहरूलाई म अर्को क्वेसन, अर्को प्रब्लम पनि भन्न चाहन्छु। खासमा कस्तो हुन्छ भने लेट्स चाहिँ हाम्रो यसमा त एउटा स्पेसिफिक प्याटर्नमा चाहिँ हाम्रो डेटाहरू स्टोर भएको छ, कुनै अप्पर केस लोवर केस होइन। अब युजरलाई त थाहा हुँदैन होइन, डेटाबेसमा कसरी स्टोर भएको छ भने थाहा छैन, उसलाई त दिमागमा एन्सर मात्रै हुन्छ। र त्यही कुरालाई चाहिँ हामीले ध्यान दिएर चाहिँ होइन, अब चाहिँ यसमा चाहिँ स्पेसिङको पनि हामीले ख्याल गर्नुपर्छ। स्पेसिङ भन्दा पनि केसिङको, I'm sorry, casing भनिसकेपछि अब त्यो सायद त्यो हाम्रो इनपुट डेटा चाहिँ सबैलाई अप्पर केसमा लानुपर्ने होला, अरू सबैलाई लोवर केसमा लानुपर्ने होला। जे गरे पनि सबैलाई हामी लोवर केसमा लान्छौँ, ठिक छ। भनिसकेपछि अब एन्सरको पनि लोवर केस नै हुन्छ, डट लोवर हुन्छ, ठिक छ। यही केसमा गएर यसलाई रन गर्ने हो भने कन्ट्रोल एस, सबसे पहिला टर्मिनललाई किल गर्नु परिरहेछ, I don't know why. And let's go. What does CPU stand for? Central PROCESSING। यो अभियसली यो तपाईँको डेटाबेसमा जेसन फाइलमा यसरी त स्टोर भएको छैन, हामीलाई थाहा छ, युनिट हो। अब यसलाई हामीले रन गऱ्यौँ भने यो पनि एउटा करेक्ट एन्सर आउँछ। एन्ड या हाम्रो अहिलेसम्म फिल्टरिङ गरेर चाहिँ ल यसरी चाहिँ यसलाई गर्न सकिन्छ है भन्ने कुरा चाहिँ गर्न सकिन्छ। र यहाँ मैले हजुरहरूलाई सुरुमै रिच मोड्युल भनेर भनेको थिएँ, त्यसको एप्लिकेसन त मैले देखाएकै छैन। एक्चुअली तपाईँहरूले यहाँनिर देख्नुहुन्छ कस्तो बोरिङ तरिकाले एन्सर आएको छ नि। अब हामीले यसलाई अलिकति बेटर बनाइन्छ। कसरी बेटर बनाउने? टक्क लाएर बोल्ड ब्लू, सायद ब्लू पनि छ होला, एन्ड ब्लू भनेको एउटा कामनेस कलर हो, त्यही भएर युज गरेको। ए सरी, यहाँ त इनपुटमा पो लेखेको छु मैले, प्रिन्टमा हुन्छ कन्ट्रोल भी, र सायद बोल्ड रेड, ठिक छ। र यसलाई फेरि एकचोटि रन गरेर हेर्ने हो भने what is 200 minus 75, it is going to 125, simple. Okay, यहाँनिर टर्मिनलै किल नभएर I'm pretty sure. Save and run. So what is 5 cube? 125। Great, correct answer. So हामीले यसले चाहिँ अलिकति बेटर चाहिँ बनाउन सकिन्छ। I don't know this answer, so यहाँबाट रेड कलरमा आउनु पऱ्यो एन्ड रङ एन्सर। सो मैले अघि नै भनेको थिएँ हजुरलाई यो इम्पोर्टेन्ट छैन, तर गर्दा राम्रो। If we can do it better why not, होइन, गर्न सकिन्छ। It's mammal भनेपछि वेल, ब्लू वेल होला सायद, अझ whale, and yeah correct answer. So yeah जहाँसम्म हाम्रो अब लगभग लगभग क्विज एप्लिकेसनले तपाईँकोले काम गर्छ यति गरिसकेपछि। अब यही कुरालाई हामीले अलिकति बेटर बनाउने, यसलाई कसरी गर्ने सबै कुरा चाहिँ देखाउन सक्छौँ। एन्ड एउटा फिचर हामी के राख्न सक्छौँ भने सायद युजरले एउटा गलत एन्सर प्रिन्ट गर्यो, तर त्यसलाई हामीले सुधारेर यो करेक्ट एन्सर हो है भनेर चाहिँ प्रिन्ट गराउन त सक्छौँ नि त, होइन। त्यसको लागि चाहिँ हाम्रो एफ केसिङ युज गर्छौँ र करेक्ट एन्सर रङ एन्सर भयो। अब के हुन्छ त भन्दाखेरि सो ब्याकस्ल्यास हामी टी गरे नि हुन्छ, एन गरे एनै गरौँ नि त। सो करेक्ट एन्सर भनेको चाहिँ हाम्रो के हुन्छ त, क्युभित्रको answer. And yeah actually we can just make it green as well, तर that's not important, त्यही नै बनाइदिउँ न त, भनिसकेपछि नबनाउने भन्ने कुरै हुँदैन। Let's do this bold green and यसलाई एकचोटि रन गरेर हेर्ने हो भने अब चाहिँ करेक्ट एन्सर भयो। JSON stand for JavaScript object notation हो, तर हामीलाई थाहा छैन भन्ने एज्युम गर्छौँ। Tag tag tag, wrong answer. Okay, PowerShell kill नगरिकन यसले काम गरिरहेको छैन, किन होला? And something is wrong. Okay, what is wrong?
Q dot answer. Okay, यहाँनिर मिस्टेक के भयो? मिस्टेक म तपाईँलाई भन्छु। खासमा हाम्रो एफ केसिङ युज गर्दाखेरि चाहिँ यहाँनिर हामीले डबल कोटेड युज गरेको छौँ होइन। यहाँ पनि हामीले डबल कोट युज गऱ्यौँ भने हाम्रो पाइथन कन्फ्युज हुन्छ। कि त हामीले बाहिर सिङ्गल भित्र डबल युज गर्नु पऱ्यो कि भित्र डबल बाहिर सिङ्गल, I guess same कुरै भने। Okay, just you got the point होइन। सो यहाँनिर हामीले सिङ्गल युज गर्छौँ, अब चाहिँ हाम्रो एरर आउँदैन। यस्तो यस्तो एररहरू चाहिँ तपाईँले आफूले गरिसकेपछि बल्ल आउँछ है। यो कुरा चाहिँ अलिअलि प्र्याक्टिस गर्नु होला। And what is cascaded? CASCADE, cascaded spreadsheet होइन, ऊ क्यास्केडिङ रहेछ। सो यहाँबाट हामीले just we got the point, यसले चाहिँ यसरी काम गरिरहेको छ। र हामी लास्टमा अब त पलिसिङको काम हो, लगभग हाम्रो लजिकको काम त सकिहाल्यो। अब यसलाई चाहिँ हामीले कसरी पलिस गर्न सक्छौँ भन्ने कुरा हो। लेट्स चाहिँ हामी युजरको स्कोर पनि गर्न राख्न चाहन्छौँ। And let's चाहिँ user underscore score is equals to 0 हो। हरेकचोटि करेक्ट एन्सर आउँदाखेरि लेट्स चाहिँ user underscore score plus equals to 1, हरेकचोटि वानले बनाउनु पऱ्यो। एन्ड हरेकचोटि गलत एन्सर आउँदाखेरि 0.25 पनि मार्क्स काट्नु पऱ्यो। युजर अन्डरस्कोर स्कोर होइन माइनस इक्वल्स टु 0.25ले घटाउनु पऱ्यो, ठिक छ। हरेकचोटि नेगेटिभ मार्किङ नै राख्ने, हामी सीको एक्जाम दिँदैछौँ, जस्ट किडिङ। ओके, यति कुरा भइसकेपछि अब लास्टमा चाहिँ हामीले युजरको कति स्कोर आयो भनेर प्रिन्ट गर्नु पऱ्यो होइन, सजिलो कुरा छ। ओके, यति कुरा भइसकेपछि अब लगभग हामीले सकिसक्यौँ होइन, हाम्रो लजिकको काम सकिसक्यौँ। लास्टमा एउटा युजरको प्रिन्टिङ स्टेटमेन्ट बाँकी छ, त्यो पनि गरिदिइहालौँ। सो प्रिन्ट हामी एफ स्टेटमेन्ट युज गर्छौँ। यो एक्चुली हामी रिच मोडल त युज गर्ने, blue or white on purple. Purple छ कि छैन यार, हुनुपर्ने, र पर्पल नराखौँ न त, ब्ल्याकै राखौँ न त सिम्पल। Your हेत्तेरिका, your score is let's say कति आएको छ, user underscore score divided by, it's not divided, यो प्रिन्टै भएर आउँछ फेरि, हामीले म्याथमेटिकल एन्सर निकाल्न खोजा होइन, डिभाइडेड बाई यतिमा यति आयो भनेर प्रिन्ट गरौँ न। Let's say questions हाम्रो कति हुन्छ त, let's say length of हाम्रो क्वेसन्स, कतिवटा क्वेसन छ त, क्वेसन छ। Let's go. And how many hours are there in? There are 24 hours. RAM, random access memory, हामीले युज गरेर स्ट्रिप होइन यो त लोवर, यसरी नै काम गर्नु पर्यो। CPU, central processing unit. Who develop Python? I don't know. Guido van Rossum रे, सिक्दै गर है केटा, मलाई थाहा थिएन यार। Which continent? It's going Asia. Your score is 3.75 out of 5. And यति गरिसक्सँगै अब तपाईँहरूले लगभग लगभग सक्नुभयो होइन। यो सजिलो कुरा थियो र यसलाई गिटहबमा पुस गर्न नबिर्सिनु होला होइन। र यति गरेँ भनेर मक्ख नपर्नु, म तपाईँहरूलाई आफूलाई गर्नलाई चाहिँ लास्टमा क्वेसन छोडिदिन्छु, त्यो कुरा प्र्याक्टिस गर्नु। र आजको यो तपाईँहरूले धेरै कुरा सिक्नुभयो, के के कुरा सिक्नुभयो? हामीले लिस्टमा कसरी काम गर्ने यहाँ सिक्यौँ, स्लाइसिङको बारेमा सिक्यौँ होइन, त्यसपछि लोवर फङ्सन्सहरू के के फङ्सन्सहरू युज गर्न सक्छौँ त्यो कुरा सिक्यौँ। त्यो सिलेबसमा थिएन तर रिच भन्ने कुरा मोडल तपाईँले सायद पहिलोचोटि सुन्नुभएको भए I guess नयाँ कुरा सिक्नुभयो यो कुरामा। हामीले जेसन फाइललाई कसरी एक्सेसिङ गर्ने भन्ने कुरा अझै नेक्स्ट लेभलमा, अब नेक्स्ट हाम्रो कन्ट्याक्ट बुक कि समथिङ स्टुडेन्ट म्यानेजमेन्ट, अब दुइटामा एउटा कुन गर्ने सोचिरहेको छु म, त्यो कुरालाई गरेर अब त्यसमा झन् जेसन फाइललाई अझै एक लेभल माथि ल्याउने। अझ मैले फास्ट एपिआई युज गर्ने सोचिरहेको थिएँ तर त्यो अलिकति धेरै एडभान्स हुन्छ भनेर त्यो चाहिँ गर्दिनँ, जेसन फाइल नै युज गर्छु है त। र अब क्वेसन्सहरूलाई कसरी गर्ने, accessing for loop, if else, conditionals, basic कुरामा पनि धेरै कुराहरू कभर भएको छ र यो कुरालाई तपाईँहरूले गिटहबमा उ गर्नु होला। एक्चुली म गरिदिइहाल्छु, git add dot git commit minus m quiz app done, यो चाहिँ पाइदियो है, यस्तो मेसेज लेख्नु हुँदैन। एन्ड गेट पुस, सक्यो। यति गरिसकेसँगै तपाईँहरूले पनि अब लगभग लगभग आजको प्रोजेक्टलाई चाहिँ कम्प्लिट गर्नुभयो, कङ्ग्रेचुलेसन्स। म तपाईँहरूलाई एउटा प्रोजेक्ट दिन्छु र त्यो प्रोजेक्टबाट चाहिँ तपाईँहरूले गर्नु होला है त। ल, मैले हजुरहरूको लागि चाहिँ अब नेक्स्ट प्रोजेक्ट आइडिया लिएर आएको छु। एक्चुली मैले तपाईँहरूलाई स्टार्टिङको इन्ट्रोडक्टरी भिडियोमा चाहिँ यो यो गर्दा यसको अल्टरनेटिभ यो गर्दा ठिक हुन्छ भनेर त्यो स्लाइडै देखाइदिएको थिएँ। अहिले चाहिँ नयाँ कुरा, त्यो कुरा त गर्नु नै, स्लाइटली सिमिलर कुरा नि म तपाईँहरूलाई भनिदिन्छु है त। सो बेसिकली कस्तो हुन्छ भने तपाईँहरूको लागि एउटा सिम्पल सिनेरियो छ। के जान्नु पऱ्यो भन्दाखेरि एउटा हामीले सबसे पहिला के बनाउँछौँ भन्दा एउटा let's say guess movie, guess the movie game भनेर चाहिँ एउटा गेस the movie भन्ने गेम बनाउनु पऱ्यो, ठिक छ। त्यसमा चाहिँ के फिचर हुनु पऱ्यो भन्दाखेरि हाम्रो let's say एउटा चाहिँ हाम्रो लेट्स चाहिँ एउटा जेसन फाइल होला हो। त्यो जेसन फाइलभित्र हाम्रो app.python भन्ने चाहिँ अब अर्को फाइल होला, ठिक छ। म तपाईँलाई रफ आइडिया दिन्छु, त्यहाँबाट तपाईँले आफै गर्नु होला। र यहाँनिर यो चाहिँ जेसन फाइल होला है। यहाँनिर चाहिँ हाम्रो के स्टोर हुन्छ भन्दाखेरि डेटा स्टोर हुन्छ। डेटा भनेको लेट्स चाहिँ मुभीको बारेमा डिटेल्स होइन, के भन्थ्यो अरे हामीले दीक्षरम कि समथिङ के थियो, त्यस्तै गेम भन्नु बुझ्नु न, तर कम्प्युटरसँग। र त्यसपछि हाम्रो यसमा चाहिँ के हुन्छ त, लजिक चाहिँ यसमा लेख्नु पऱ्यो होइन, पाइथन समथिङ app.python भन्नेमा। र यहाँबाट के हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भन्दा युजरबाट इनपुट माग्नु पऱ्यो, अनि त्यसपछि लेट्स चाहिँ उसलाई गेस दिनु पऱ्यो, समथिङ गेस होइन, तिनवटा चारवटा कतिवटा गेस हुन्छ, त्यो गेस पास गर्नु पऱ्यो। र त्यो गेस अनुसार चाहिँ हामीले के के कुरा हुन्छ योसँग भ्यालिडेट गर्नु पऱ्यो, अनि त्यसपछि मिल्छ भने कङ्ग्रेचुलेसन्स, मिल्दैन भने समथिङ एरर भनेको लगभग लगभग कुरा त त्यही नै छ नि त होइन। यो user score is equals to अथवा यहाँनिर स्कोरको ठाउँमा के होला, उसको टर्न होला, अर मेबी कतिवटा टर्न बाइक छ, एन्ड या यो कति पोइन्ट होइन, 5वटा 10वटा कतिवटा चान्सेस दिने, त्यो चान्सेस दिने, यो कुरालाई रिड गरेर फाइललाई रिड गर्ने, त्यसपछि क्वेसनलाई सफल गर्ने, यो कुरा नि सेम नै छ। कतिवटा क्वेसनलाई चाहिँ एउटा मुभी भनेको चाहिँ हामीले एउटा मात्रै मुभी चाहियो, सिम्पल कुरा होइन, दुईवटा मुभी अरू पाँचवटा अरू what ever you like, यो कुरालाई गर्नु पऱ्यो। यसलाई आइट्रेट गर्नु पऱ्यो, चेक गर्नु पऱ्यो is equals to छ भने छैन, छैन भने इफ यो कुरा छैन भने एल्सलाई गरेर फेरि चेक गर्नु पऱ्यो। एन्ड त्यो कुरा सकिसकेपछि वाइल, खासमा यहाँनिर if else भन्दा नि वाइल हाम्रो यो is not equals to zero हुन्जेलसम्म गर्ने हो खासमा। Okay, and yeah you just got the point होइन, कसरी गर्न सकिन्छ त्यो कुरा गर्नु होला। र यति लजिक लगाउनु भइसकेपछि तपाईँहरूको अलिकति एउटा बेसिक फाउन्डेसन्सहरू चाहिँ तपाईँहरूको बिल्ड हुन्छ। र यति कुरा गरिसक्नु भइसकेपछि कङ्ग्रेचुलेसन्स, तपाईँहरूले फर्स्ट प्रोजेक्ट I guess तपाईँहरूले पहिला गरिसक्नु भएको थियो, तर एब्सोल्युट बिगिनर हुनुहुन्छ भने this a lot to handle to be honest होइन। यो कुरा बिगिनरको लागि अलिकति ठुलो कुरा नि हुनसक्छ, त्यो कुरा तपाईँले गर्नुभयो, धेरै धेरै कङ्ग्रेचुलेसन्स। एन्ड हामी नेक्स्ट प्रोजेक्टमा अलिकति जेसन फाइललाई अझै धेरै राइटिङहरू मेथड्सहरूलाई लिएर आउनेवाला छौँ, त्यति बेला सिक्दै गर्नुहोला। See you in the next video guys, bye bye.